कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। म उहाँको बहिनीलाई सोध्न चाहन्छु। बहिनीले त गाउनु नै परिहाल्यो नि, अब दाइले यस्तो गाउने भइसकेपछि सबैभन्दा मन परेको उहाँको पर्फर्मेन्स मध्येको एउटा कुनै
दाइको सबै गीतहरू राम्रो हुन्छ। रिसेन्टली गाउनुभएको एजम्यानको गीत चाहिँ मलाई निकै मन परेको थियो।
थोरै गाइदिनु न है।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Thank you.
Thank you so much. हजुरको पनि यति राम्रो स्वर रहेछ, हजुरलाई पनि कतै यस्तो पार्टिसिपेट गर्न मन लागेन?
त्यस्तो त कहिलेकाहीँ त लागिहाल्छ, तर दाइ नै नेपाल आइडल हुनुहुन्छ भन्ने चाहिँ मलाई आश लागेको छ। दाइ भए मलाई पुग्छ।
नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त? आउनुहोस्, उहाँहरूकै मुखबाट सुनौँ। अन्तिममा हजुर पुरै देश विदेश छरिएर बस्नुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
फर्स्ट अफ अल दाइलाई बेस्ट अफ लक भन्न चाहन्छु अनि सम्पूर्ण जसले दाइको प्रतिभा मन पराएर भोट गरिदिनु भएको छ उहाँहरूलाई thank you भन्न चाहन्छु र अझै दाइलाई माथि पुर्याउनको लागि धेरै भोटको जरुरी छ, त्यसैले सबैलाई भोटको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you.
म उहाँको बहिनीलाई सोध्न चाहन्छु। बहिनीले त गाउनु नै परिहाल्यो नि, अब दाइले यस्तो गाउने भइसकेपछि सबैभन्दा मन परेको उहाँको पर्फर्मेन्स मध्येको एउटा कुनै
दाइको सबै गीतहरू राम्रो हुन्छ। रिसेन्टली गाउनुभएको एजम्यानको गीत चाहिँ मलाई निकै मन परेको थियो।
थोरै गाइदिनु न है।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Thank you.
Thank you so much. हजुरको पनि यति राम्रो स्वर रहेछ, हजुरलाई पनि कतै यस्तो पार्टिसिपेट गर्न मन लागेन?
त्यस्तो त कहिलेकाहीँ त लागिहाल्छ, तर दाइ नै नेपाल आइडल हुनुहुन्छ भन्ने चाहिँ मलाई आश लागेको छ। दाइ भए मलाई पुग्छ।
नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त? आउनुहोस्, उहाँहरूकै मुखबाट सुनौँ। अन्तिममा हजुर पुरै देश विदेश छरिएर बस्नुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
फर्स्ट अफ अल दाइलाई बेस्ट अफ लक भन्न चाहन्छु अनि सम्पूर्ण जसले दाइको प्रतिभा मन पराएर भोट गरिदिनु भएको छ उहाँहरूलाई thank you भन्न चाहन्छु र अझै दाइलाई माथि पुर्याउनको लागि धेरै भोटको जरुरी छ, त्यसैले सबैलाई भोटको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you.